नमस्कार, मेरो घर सुनसरी जिल्लाको बर्जु गाउँपालिका वडा नम्बर 5 को अमाही बेला सीतागञ्जमा पर्दछ। मेरो बुवाको नाउँ स्वर्गीय सदानन्द ठाकुर, आमाको नाम स्वर्गीय चानो देवी ठाकुर। अब मेरो बुवाका 6 सन्तानमध्ये जेठी चाहिँ अनार देवी ठाकुर, अनि त्यसपछि म ज्येष्ठ छोराको रूपमा म इन्द्रलाल ठाकुर, त्यसपछि इन्द्रा देवी ठाकुर, जानकी देवी ठाकुर, शान्ति देवी ठाकुर अनि कान्छो चाहिँ चन्द्रलाल ठाकुर। अब आज यी हामी 6 दाजुभाइ दिदीबहिनीहरूको आमा चानो देवी ठाकुरको बर्खान्त भएको हुँदा हामी सबै दाजुभाइ दिदीबहिनीहरू, कुटुम्बहरू, सरसमाजहरू आज यस ठाउँमा आफ्नै घर सीतागञ्ज गृहमा भेला भई हिन्दू धर्म परम्परा अनुसार पुरोहित र ठाकुरलाई बोलाई पिण्डदान गरी विधि विधानपूर्वक राम्रो वातावरणमा सबैको साथ सहयोगमा समाजको र जात कुटुम्बको रोहबरमा सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एक पिण्डदान गरी आमाको बर्खी राम्रो तरिकामा सुसम्पन्न गर्यौँ। त्यसै कारणले गर्दा म सम्पूर्ण मैले कमाएका इष्टमित्रहरू, चिने जानेका साथीहरू, करकुटुम्बहरू, समाजका सम्पूर्ण प्रियजनहरूलाई मेरो आमाको लागि एक लाइक गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु। मेरो आमा स्वर्गवास भएको एक वर्ष भयो, विगत वैशाखमा भएको थियो। अब यसपालि एक वर्ष भयो। हामी अब हाम्रो आमा बुवाको आशीर्वादले हामी सबैजना दाजुभाइ दिदीबहिनी राम्रै छौँ। म अरू पनि इष्टमित्र करकुटुम्बलाई के भन्न चाहन्छु भने आमा जीवित छँदाखेरि बुढाबुढी, अब आमा 87 वर्षमा स्वर्गवास हुनुभयो। आमा र म हुँदाखेरि कहिलेकाहीँ आमा बुढाबुढी मान्छे धेरै बोल्नुहुन्थ्यो। म सेवा पनि अनवरत रूपमा गर्थेँ, तर धेरै बोलेपछि म कहिलेकाहीँ रिसाउँथेँ, झगडा पनि गर्थेँ। आमा तपाईँ धेरै बोल्नुहुन्छ, नबोल्नुहोस् भन्दा कहिलेकाहीँ झगडा पनि हुन्थ्यो। तर झगडा सकारात्मक गर्थेँ। केटाकेटीहरूलाई हामीहरूलाई आमाले गाली गर्दा बुढौतीको प्राकृतिक नियम अनुसार उहाँले गर्नुहुन्थ्यो। तर पनि अब रिस उठेको बेलामा केही भन्थे, तर आमा आमा हुनु हुँदो रहेछ। आमाले हामीलाई, आमा बुवाको कृपाले हामी सबैजना दाजुभाइ दिदीबहिनीहरू सम्पन्न छौँ, सुखी छौँ, केही चिजको कमी छैन, हामी राम्रै छौँ। समाजमा पनि आमा बुवाको कृपाले गर्दा राम्रै स्थान पाएका छौँ। सामान्य हुने खाने छु, कमी छैन, भक्तिभाव छ, ईश्वर भक्ति गर्छु, मानिसहरूको पनि सेवा गर्छु, आमा बुवाको पनि जीवितैमा मैले सन्तुष्ट, आफू सन्तुष्ट हुने गरी, आमा बुवा सन्तुष्ट हुने गरी मैले सेवा गरेँ, त्यसमा केही कमी राखिनँ। तर आज आमा नहुँदाका दिन याद आउँछ। आमा हुँदाखेरि कहिलेकाहीँ गाली गर्थेँ, रिसाउँथेँ, आमा यसो नगर्नुहोस्, धेरै बोल्नुहुन्छ भन्थेँ। त्यतिखेर चाहिँ ठिकै ठिकै जस्तो लाग्थ्यो। तर आज आमा नहुँदाखेरि मलाई चाहिँ कस्तो कस्तो लाग्छ, नभन्नु पर्थ्यो। तसर्थ तपाईँ इष्टमित्रहरूलाई आमा छँदै आमा हुनुहुन्छ भने, बुवा हुनुहुन्छ भने रिसमा केही नभन्नुहोला। मैले जुन पनि भुल त्रुटि गरेँ त्यसको अनुभवहरू सेयर गरेर म भन्दैछु। मैले पाप त गरेको छैन, तर आमालाई म जायज कुरा भन्थेँ, बुवालाई पनि भन्थेँ। तर चाहिँ अहिले पनि याद आउँछ, आमा नहुँदाखेरि अब कसलाई भन्नु। अब तपाईँहरूको जसको जसको आमा बुवा हुनुहुन्छ हार्दिक रूपले सेवा गर्नुहोला। झगडा चाहिँ मातापितासँग गर्नु हुँदैन भन्ने वेदशास्त्रले पनि भनेको छ, भगवान्ले पनि भनेको छ। आमा बुवा भन्दाखेरि अब गाली गरे पनि अब यसो सुनेको नसुने जस्तो गर्नुपर्छ, आवश्यक आवश्यकताको पुरा गरिदिनुपर्छ।
अरू लग्जरियस वान्ट्स नगरे पनि आवश्यक र आरामदायी आवश्यकता पुरा गरिदिनु होला आफ्नो आफ्नो बुवा आमालाई। वास्तवमा मन्दिर मस्जिदमा भगवान होइन, आमा बुवा नै भगवान हो। मन्दिर र मन्दिरको भगवानमा भगवानले वरदान दिएको भए सबभन्दा चाहिँ धनी, राम्रो, शक्तिशाली त्यहाँको पुजेगरी नै हुने थियो। पुजेगरी त सधैँ पूजा गर्छ नि त, भगवानले दिनु पर्थ्यो नि त। तर चाहिँ वास्तवमा त्यो चाहिँ एउटा समाजको अन्धविश्वास, रूढिवादिता हो। वास्तविक भगवान चाहिँ बुवा आमा हो, दुईटा हो। तपाईँहरू यो दुईटालाई पहिचान गर्नुहोला। जसको जसको आमा छ, वृद्धाश्रममा नलानुहोला। आजकल जागिर भएपछि, ठुला बडा भनेपछि, 150 लाख 1 लाख रुपियाँ महिना गरेपछि कहिलेकाहीँ आज आमालाई आएर छ्यास्स दुई पैसा दुईवटा रुपियाँ दिएर आफूलाई चाहिँ कत्रो न के के न गरे जस्तो हुन्छ। तर कमाइदिनुहोस्, तर आफ्नै हातले सेवा गर्नुहोस्। आफ्नो श्रीमतीले सेवाले गरोस् अथवा बुहारी र छोराद्वारा चाहिँ सेवा पायो भने त्यो छोरा बुहारी अर्को जन्मसम्मको लागि पनि राम्रो खानदानमा खाता खोल्छ, राम्रो सुख समृद्धि पाउँछ भन्ने कुरो चाहिँ म यहाँहरू समक्ष अनुरोध गर्दा मेरो आमा बुवा लागि तपाईँले चाहिँ लाइक गर्नु भयो भने सच्चा श्रद्धाञ्जली पाउनुहुनेछ। उहाँले उस लोकमा पनि राम्रो स्थान पाउनुहुने भन्ने अनुरोध गरिदिनुहोस् भन्ने म यही अनुरोध गर्दछु। सबै इष्टमित्र करकुटुम्बहरूलाई नमस्कार, धन्यवाद। आज सिरुवाको मेला हो, पर्व हो। आज मेरो घरमा बर्खी थियो। म इन्द्रलाल ठाकुर, मेरो भाइ चन्द्रलाल ठाकुर। भाइ मेरो कुशल व्यापारी हो, म एउटा रिटायर शिक्षक हुँ। अब दुनियाँले नचिने पनि मलाई बर्जु गाउँपालिकाले अरू वरिपरि दुई तिनवटा गाउँपालिकाले सामान्य मलाई चिने जानेको छ। र त्यस कारणले गर्दाखेरि म सिरुवा पर्वको उपलक्ष्यमा पनि सम्पूर्ण करकुटुम्बहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो आमा बुवाको लाइकको लागि अनुरोध गर्दै नमस्कार गर्छु। धन्यवाद, नमस्कार।